हेलो एन्ड welcome छ हामीबाट होइन विज्ञान सबैजनालाई। आज चाहिँ मैले थोरै अलिकति भ्लग बनाउने योजना गरेर म चाहिँ यहाँ हाम्रो गाउँ आएको छु, घर होइन धरान गएको थिएँ। अनि आज चाहिँ हाम्रो गाउँ आएको छु। आधी बाटोसम्म टेम्पोमा आएँ। यो चाहिँ हाम्रो सर्टकट बाटो हो, जाँदैछौँ विज्ञान र म। यहाँ जङ्गल जङ्गल जस्तो छ, उहाँ छ विज्ञान। यस्तो जङ्गल जङ्गलमा यसरी ब्याग बोकेर जाँदैछौँ विज्ञान र म। बाटो यस्तो अप्ठ्यारो छ। हाम्रो बहिनी ज्वाइँ आउनुभएको छ, त्यही भएर अलिकति यसो पार्टी जस्तो घरमा रमाइलो गरौँ न भनेर आज चाहिँ हामी धरानबाट केराबारी झरेको। म तपाईँहरूलाई देखाउँछु घर पनि पुगेर। हिँड्न सकिँदैन, धेरै मोटाइएछ कि क्या बाबा। मोटा हिँड्दा नि मलाई कस्तो पेट दुखिरहेछ, टोइलेट आउला जस्तो फिल भइरहेछ। त्यही पनि म हजुरहरूसँग गफ गर्दै जान्छु। मौसम यस्तो छ। यस्तो हाम्रो विज्ञानी लुइन अगाडि अगाडि बाटो अप्ठ्यारो छ होइन विज्ञान। कस्तरी हेर्छ, छ्या, स्वर पनि मेरो कस्तो घाँटी दुख्ला जस्तो फिल भइरहेछ। त्यो स्वर पनि बुझिँदैन होला हौ बोलेकै। हामी चाहिँ यो यस्तो छ, यो खोला काटेर जानुपर्छ। यहाँ एउटा घर छ, देखिँदैन छ खासै, त्यही पनि त्यही एउटा एउटा घर हुन्छ यहाँ चाहिँ। यो खोला काटेर हामी जाँदैछौँ। यो पाइप चाहिँ खानेपानी लगेको है यहाँ यताको बस्तीहरूले। आया ऊ लु हिँड छिटो हिँड।
यो
यो बाटो यो माथि देखेको हामी चढ्दैछौँ माथि। हुन त साह्रो हुँदैन। ए लु लु अटिन्छ छिटो। चढ्दैछौँ, उकाली चढ्नु भने टुप्पो है। यताबाट आएको हामी, यता चढ्नुपर्ने। चढिँदैछ। परबाट अघि देखाएको घर उयो नै हो, तर मजाले देखिँदैन रहेछ कोलाको झ्याङले छोपिएर। हामी चाहिँ यसरी उकालो चढ्नु भने यो अम्लिसो बारी चाहिँ सबै हाम्रै हो है। ए तपाईँहरूलाई नि साथी हो, घुम्न आउनु मन लाग्छ भने आउनु, म घुमाइदिन्छु केराबारी गाउँघर। हेर मेरो छोरा बिचरा, यसमा पनि बिचरा यस्तो झोला बोकेर गुटुङ टुङ टुङ लाएर हिँड्दैछु। लु भाइ नहेर छिटो हिँड। लु भयो भयो, कुकुर नजिस्काइराख्ने यार। के हेर्नु?
यसले उचाल है।
अँ लु भाइ। सबै कुचोबारीको बिच बिचमा हिँड्दैछौँ। यो माथि हो जानुपर्ने। मेरो छोरा चाहिँ गल्नु भयो अरे, बस्नु भएको अरे, छोरा गल्नु भयो अरे भनेको क्या। हामी यहाँ उक्लिसक्यौँ। हाम्रो अम्लिसो बारी नै छ सबै। हामी यति तलबाट आएको, यो गाउँबाट यति माथि चढेको। किन आउनु हिँड? छे गु आयो कि क्या हो? हो मुख त्यस्तै पार्दैछ।
के?
अँ आयो। कान दुखो? अब हिँड लु, घरमा गएर दबाई खानु।
पानी दुखेको छैन। गले क्या पानी खाने क्या।
अब ठिक्क भएर अघि पानी फालिरहेको याद आयो। फाइनली हामी बल्ल घर आइपुग्यौँ। कहाँ गएको? त्यही पनि यो हाम्रो घर चाहिँ होइन, यहाँ हाम्रो बडी आमाहरूको घर हो। केराबारीमा केरा केरा छ नि त हौ, तर फलेको चाहिँ रहेन रहेछ होइन। कहाँ कुदिन्छ यो अहिले चकचकको भारी। लु हिँड्नु लु नाके हिँड्नुहोस् ल हिँड। के छाता ओढाउनु भएको नि? म त गएको ल। यहाँ चाहिँ बारीमा अर्काको बारीमा भए पनि हेरेँ मैले, बैगुन फलिरहेको रहेछ होइन। के खालको बैगुन, कस्तो स्टाइलको फलेको यार। यहाँ चाहिँ गोठो दाउरा भारीका भारी। हिँड्नु। सायद घरबेटी आमा हुनुहुन्छ जस्तो फिल लागेन।
यता चढाइदिनु न।
चढाएको लाग्छ पुछेर
एक गिलास पानी।
कहाँ कराउनु हुँदैछ? घरमा कोही हुनुहुन्न रहेछ। के साह्रो गर्मी यार।
पानी खाने हो।
खाना त खाना त अनि धारामा त खान्छस् नि केमा?
बाबा
त्यही छ बटुका। यो चाहिँ हाम्रो नेचुरल धाराको पानी हो। पर पर गोठाला हुनुहुन्छ, देखिँदैन रहेछ। उयो चाहिँ रोड हो है। ल त्यसरी होइन, उयोले बुटकाले खाना हाल त्यहाँ भनिन्छ होइन। त्यसरी होइन, त्यो धाराको चाहिँ निकाल हो। पानी छैन भने लु खा खा। हामी चाहिँ त्यो घर कटेर पनि आइसकेको। आइज बिगेन
बाटो बिग्रो हो त्यहाँको।
छैन, बिग्रेको छ छ।
के भनेको?
ए ऊ यहाँ हुन्छ ऊ पर बोल्नु हुँदैछ। हामी त ऊ विज्ञान भन्नुहुँदैछ बोजूले।
बाटो बिग्रो।
हामी चाहिँ यो बाटो आउनुपर्ने हो साथी हो। योमा मैले देखाएको एकपल्ट भिडियोमा यो बाटो, तर हामी चाहिँ सर्टकट बाटो आएको छौँ। उयो चाहिँ देखेको हाम्रो घर हो। हल्का पानी पर्ला जस्तो फिल भयो। लिन बोल्दैन सुन्दैन। आज म हल्का मलाई पनि देखाउँछु। बल्ल बल्ल आइपुग्यौँ। ओ नो, यहाँ पो देखिसक्यो क्या हो। आज आइपुग्यौँ, आनन्द भयो। लु बनाइदिन्छु, यता आएर छोरो, यता आन। ओइ अहिले त्यो रेला नगर्नु, पस्लास् नि, कस्तो गहिराइ छ भाइ।
ढुङ्गा बोकेको।
लु भएछ लु। यो चाहिँ हामी चाहिँ फोटो खिच्दै खिच्दै आयौँ, त्यही भएर ओइ अहिले मलाई लाग्यो भने हिँड्दैछ। यो त भित्ताहरू त फेरि खतरा छ नि। आज दुई दुईवटा बाइक। फाइनली हामी चाहिँ आज घर आइपुगिसक्यौँ। लु हिँड। ए मामा पनि आउनुभएको छ। हामी चाहिँ यहाँ दाल केलाउँदैछौँ। यता हामीले खाना पनि बनाइसकेको छौँ होइन। बाहिरमा चाहिँ दाल केलाउँदैछ। यहाँ हेर्न भाइ, यो के भएको? यो क्यामेरा कस्तो देखिन्छ हौ? यहाँ कस्तो मधुरो कालो दाल पाहुनाहरू पनि आइसक्नुहुन्छ। हँ के अरे? हाम्रोमा चाहिँ मान्छेहरू आइसक्नु भएको छ र खाना ढिलो पाक्नेको कारणले गर्दाखेरि चटपटे बनाएर दिन आँटेको छौँ। हाम्रो डोल कति राम्रो छ हौ। यहाँ चाहिँ सुँगुरको मासु फिला फिला यार।